घण्टा 53 मिनेटसम्म क्यामेरा अफ नगरी लगातार वान सटमा खिचिएको चलचित्र जालोको बिहिबार ट्रेलर सार्वजनिक गरिएको हो। जेठ 19 गतेलाई रिलिज डेट तोकिएको जालो पूर्ण व्यावसायिक र मनोरञ्जनात्मक चलचित्र बनेको छ। धेरैले वान सटमा दुई फिल्म एकसाथ गर्न सकिँदैन भनेका थिए, तर हामी गर्न सक्छौँ भन्दा हामीलाई सबैले बौलाहा पागल समेत भने निर्देशक अराज केशवले भनेका छन्।
मैले सोचेको थिएँ, म सोचेको थिएँ, तर मैले सोचेर मेरो सोच चाहिँ बाहिर अरू साथीहरूसँग भन्दाखेरि मलाई चाहिँ बौला भन्थे। अब त्यो कहाँ यो नचाहिने काम गरेर हुन्छ, अरू देशले कुनै देशले आँटेको छैन, तिमीहरूले आँटेर हुन्छ, नचाहिने कुरा भन्थे। अब काम हुँदै गर्दाखेरि पनि अब हाम्रो कति रिहर्सल टाइममा पनि अब कति अब त्यस्तै थियो कि अब हुनै सक्दैन, कहाँ नहुने कुरा हो, ठिक छ अब एग्रिमेन्ट गरेको छौँ यति दिनसम्म सकिन्छ भने ठिक छ, होइन भनेपछि भन्ने त्यस्तो माहौल पनि थियो भनौँ। तर म चाहिँ विश्वस्त थिएँ, किनकि अब त्यो एउटा गाह्रो काम हो, तर त्यो टिममा पनि अब त्यति त्यो यस्तो यस्तो कुराहरू आउँछ, किनकि गाह्रो काम गर्दाखेरि उनीहरूलाई बिलिभ गराउन अलिक टाइम लाग्ने हुन्छ, त्यो टाइम लाग्छ उनीहरूलाई चाहिँ, त्यो उनीहरूमा चाहिँ त्यो थिङ्किङहरू आउँछ भन्ने म पहिले नै प्रिपेयर थिएँ।
त्यस्तै चलचित्रका अर्का निर्माता मोहित मुनालले भने, विश्वमा असम्भव भनिएको काम हामीले सम्भव गराएर देखाएका छौँ। अब दर्शकहरूको साथ र मायाको खाँचो छ। जालो र जालो रिटर्न्सलाई मोहित र अराज दुवैले मिलेर निर्माण गरेका हुन्।
तपाईँहरू साथ दिनुहोस्, हामी जित्छौँ भनेर। र आजको दिनमा गर्वसाथ एउटा छाती फुलाएर भन्न सक्छौँ, हामीले जित्यौँ, हामीले गऱ्यौँ, हामीले इतिहास रच्यौँ र हामीले चाहिँ रेकर्ड ब्रेक गरेर देखायौँ। त्यसमा अब सबैको साथ छ यसमा। सबैलाई धन्यवाद छ, हाम्रो जालो टिमलाई धेरै धेरै धन्यवाद। जुन चाहिँ हामीले लक्ष्य लिएका थियौँ त्यो पुरा गर्न सबैले सहयोग गर्नुभयो। Thank you very much.
जालोको सिक्वेलको रूपमा रहेको जालो रिटर्न्स भने रिलिज डेट तोकिएको छैन। यी दुवै फिल्ममा निर शाह, अनुविक्रम शाही, मेनुका प्रधान, निराजन प्रधान, मुना गौचन, लक्ष्मी गिरी लगायत 40 भन्दा बढी कलाकारहरूको मुख्य भूमिका रहेको छ। सुरुमा मलाई फिल्मको अफर गर्न निर्देशक अराज केशव आफै आउनु भएको थियो। वरिष्ठ कलाकार निर शाहले भने, मैले त्यति बेला गर्न नसक्ने कामको पछाडि किन दौडिने भनेको थिएँ, तर अराजले हामी गर्न सक्छौँ भनेपछि हिम्मत कसे। जब 4 घण्टामा दुई चलचित्रको छायाङ्कन सकियो तब म आफै दङ्ग परेँ।
जालो सिनेमाको प्रपोजल लिएर अराजजी जुन बेला कुरा गर्न आउनुभयो, मलाई के कुरा गरे होला भने जस्तो लागेको थियो वास्तवमा। अब त्यो यो सोच्दै नसोचेको अलिकति अभूतपूर्व खालको चाहिँ प्रवृत्ति बोकेको प्रस्ताव जस्तो लाग्यो र यसको सफलतामा जसरी थुप्रै मानिसहरू विश्वस्त हुन सकेका थिएनन् होला, म पनि विश्वस्त हुन सकेको थिइनँ कि यो सिनेमा वान सट फिल्मका रूपमा नभएर नर्मल फिल्मका रूपमा छायाङ्कन गरिएको भए पनि इक्वली इन्ट्रेस्टिङ सिनेमाको रूपमा यो चाहिँ सायद दर्शक समक्ष आउँथ्यो होला। र त्यसलाई पनि गाना भएको, फाइट पनि भएको र प्रशस्त मात्रामा लोकेसन्स चेन्ज भएको यो गर्नका लागि साँच्चीकै कठिन जस्तो देखिने प्रोजेक्टका रूपमा मैले फिल गरेँ। र
70 लाख लगानीमा बनेको चलचित्र जालो र जालो रिटर्न्सलाई हरि घले लामाले 3 घण्टा 53 मिनेटसम्म क्यामेरा अफ नगरी लगातार वान सटमा खिचेका हुन्। विश्वमै वान सटमा दुई फिल्म एकसाथ खिचिएको पहिलो पटक भएका कारण जालो रिलिजपछि गिनिज बुकमा नाम दर्ता गराउने प्रक्रिया अगाडि बढाइने पनि निर्देशक अराज केशवले एनकेटिभीलाई जानकारी दिएका छन्।
यो चाहिँ अब प्रेमको जालो छर्छ जस्तो लाग्छ मलाई, किनकि एउटा चाहिँ अब अहिलेको सम्म इतिहासमा चाहिँ अब नेपालीको नाम कहीँ जोडिन्छ भनेपछि नेपालीले पाइला सारेकै देखिया छ। अब यसमा पनि अब यहाँ पनि अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीसँग चाहिँ अब त्यति ठुलो मार्केट छैन, एउटा सीमित मार्केट छ। त्यो मार्केट हुँदा हुँदा पनि हामीले चाहिँ त्यो सीमित इक्विपमेन्ट छ, त्यो हुँदा हुँदा पनि हामीले चाहिँ एउटा संसारको सिने जगतमा चाहिँ आफ्नो नाम लेखाउन सफल भयौँ र त्यसको लागि चाहिँ सबै दर्शकहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ आश गरेको छु।
A complete bundle of art, information and entertainment. NKTV.